Talking about inspiring people and being inspired, I don't know मेरो प्यारेन्ट्स कहाँबाट इन्सपायर हुनुभयो अनि मेरो नाम नम्रता राखिदिनु भयो, त्यो पनि श्रेष्ठ। When they call out my name, everyone is expecting the other face, right? तपाईँहरूमध्ये पनि a lot of, you know. But anyways, that's not the story. Let's come to my story. So there was this restaurant, big and beautiful, beautiful looking flower pots everywhere around the corners and everywhere. That day was really, really important for me. It was special. I was really excited, actually. I was really excited. I was very happy. It was mid sunny day, अनि घाम चाहिँ यस्तो मजाको लागेको थियो, तर घाम लागे पनि हावा चाहिँ मिठो चलिरहेको थियो कि। अनि त्यहाँ हामी टन्नै केटाकेटीहरू थियौँ। We were all wearing black कलरको टी सर्ट अनि जिन्स। हामी बिचमा there was this person. उहाँको पहिरन चाहिँ अलिकति इन्ट्रेस्टिङ थियो हामीभन्दा। पिङ्क कलरको सर्ट्स लाउनु भएको थियो, हाफ प्यान्ट अनि फुल बुट्टे सर्ट। हातमा एउटा नोटबुक पनि थियो उहाँको, पेन थियो। He was talking to everyone out there. कुरा गर्दै गर्दै आउनुभयो अनि मतिर आएर रोकिनु भयो। उहाँ अगाडि आएको देखेर म झन् नर्भस भएँ कि। पहिला अलिकति नर्भस थिएँ, पछि नर्भसनेस बढ्दै गयो अनि त्यसपछि डर पनि लागिरहेको थियो। उहाँले मलाई लुक दिनुभयो क्या यस्तो गरेर, झन् डर लाग्यो। All of a sudden, he starts yelling at me. He said, "Who the hell brought you here? के गर्न आएको?" I was shocked. I was shocked and it took me a while to realize उहाँले मलाई गाली गर्दै हुनुहुन्थ्यो। He didn't stop there, के? He continued. आफूलाई कहिले ऐनामा हेरेको छौ भनेर भन्नुभयो। एन्ड या, अघि अलिकति चित्त दुखाएको थियो, अब भन्नुभयो होला नि त्यत्तिकै भनेर, तर आफूलाई जब ऐनामा हेरेको छौ भनेर क्वेसन गर्दाखेरि मेरो मनै टुट्यो क्या, लाइक हुन्छ नि, ओके अब फाइन, मलाई त्यहाँ बस्नै मन लागेन त्यो ठाउँमा, त्यो रेस्टुरेन्टमा। म त्यहाँबाट निस्केँ, my eyes were full of tears, झर्न मात्र बाँकी थियो र मलाई कसैलाई देखाउन मन थिएन कि I was weak, अनि त्यो रोएर हुन्छ नि, ए कस्तो रुन्ची पिन्ची रहेछ भनेर फिल गराउनु थिएन। म त्यहाँबाट निस्केँ। घर पुग्दासम्म लट अफ थिङ्स हुन्छ नि, कुराहरू मनमा आयो क्या, आफूलाई कत्रो सोचेको रहेछु, यत्रो ठुलो आँट लिएर यहाँ आएको, एन्ड जुन कुराको म लायक नै छैन त्यही गर्दै रहेछु भन्ने भयो। एन्ड घर पुगेँ, कहिले घर पुगौँ र रुम चाहिँ भइसकेको थियो कि, यहाँसम्म आइसकेको थिएँ होइन, घर पुगेर कहिले रुम, अनि त्यसपछि I wanted to share this story के अब आज के भयो भनेर। अनि त्यसपछि मजाले फर्स्टमा घर आएर रोएँ, मजाले रोएँ। अनि त्यसपछि I call my mother, मामुलाई सेयर गर्छु भनेर कल गरेँ। फोनको दुई रिङ पनि गएको थिएन, she picked it up कि, अनि मैले मामु भनेर भनेँ। एन्ड then उताबाट मामुले के भयो, किन न्यास्रो सुन्छु तिम्रो आवाज, ठिक छौ भनेर भन्नुभयो। आमा हो के, थाहा पाइदिइहाल्ने। पछि सेयरै गर्न मन लागेन क्या मामुलाई, मलाई कस्तो अब। अनि मैले भनेँ, मामु, म यो फेसन सो गर्दिनँ। Yes, I'm talking about a fashion show, my first fashion show ever. अनि मामुले चाहिँ किन हिजोसम्म यस्तो एक्साइटेड थियौ, आज आएर गर्दिनँ भन्छौ, what is wrong भन्नुभयो। I couldn't say anything. अनि मैले म भोलि वीरगन्ज आउँछु भनेर फोन राखिदिएँ। त्यसपछि झन् मेरो त हुन्छ नि माइन्ड नै हुन्छ नि यस्तो डल भयो, म के के कुराहरू आउन थाल्यो। अनि त्यसपछि खासमा म एक दिन अगाडि मात्रै काठमाडौँ आएको थिएँ, फर्स्ट टाइम एक्लै यही फेसन सोको लागि, फर्स्ट टाइम। एन्ड ड्याडीको मलाई डक्टर बनाउने सपना, मामुको मलाई डिस्ट्रिक्ट फरेस्ट अफिसर बनाउने सपना, अनि मेरो चाहिँ एउटा कलाकार बन्ने सपना, सबै टुक्रा टुक्रा भएको देखिरहेको थिएँ कि। साइन्स पढ भन्नुभएको थियो, किनभने हाम्रो घरमा चारजना, हामी चारजना दिदीबहिनी मात्रै छौँ, सबैले म्यानेजमेन्ट पढ्नुभयो। तिमी एकजना चाहिँ साइन्स पढ न भन्नुभएको थियो ड्याडीले, डक्टर बनाउन मन छ भन्नुभएको थियो, मानिनँ, म्यानेजमेन्ट पढेँ। या, अनि सबै कुरामा मेरो जित के, फेसन सो गर्छु भने मेरै जित आएँ। एन्ड then यो सबै हुँदा ल ठिक छ, होस् होस्, अब यो काम मसँग हुँदैन, म यो कुराको लायक छैन, न मुभिङ फरवर्ड, अब मैले हार मानेँ। And I decided I'll call my friend, one friend who gave me this opportunity. उसले मलाई यो सोको अपर्च्युनिटी दिएको थियो। उसलाई कल गरेँ अनि त्यसपछि मैले सबै सिरियली भनेँ, आज यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, मलाई नराम्रो लाग्यो, and then everything like that. अनि उसले चाहिँ के भन्यो भन्दाखेरि, ओके अल राइट, कस्तो इजिली भनिदियो कि। मेरो लागि यहाँ यस्तो पियर प्रेसर भइरहेछ होइन, मेरो लागि it's like अर्कै थियो। अनि उसले ओके इजिली भनिदियो, अनि झन् ब्रोक भएँ। अनि त्यसपछि फोन राख्ने बित्तिकै he called me back again होइन, and then he said, "This is life, Namu. You have to face difficulties. There are people who will always try to pull you down. They'll always make you feel bad about your existence. It's high time. Know your worth. It's high time you know your worth. अब जेसुकै गर, अब it's your life, गर्छौ भने गर, छोड्न मन छ भने छोड, जेसुकै गर भनेर भन्यो। अनि त्यसपछि रातभरि सुत्न सकिनँ क्या म, रातभरि, लाइक लिटरली रातभरि सुत्न सकिनँ। किनभने तपाईँहरूलाई अहिले सुन्दा यो कुरा केही जस्तो पनि लाग्दैन होला, तर त्यो मेरो लागि मेरो लाइफको बिगेस्ट अचिभमेन्टवाला फिलिङ आइरहेको थियो कि त्यतिखेर, जब म काठमाडौँ आएको थिएँ सपना बोकेर होइन। अनि रातभरि सुत्नै सकिनँ। अब भोलि वीरगन्ज फर्किन्छु भनेर मम्मीलाई इन्फर्म पनि गरिसकेको थिएँ र I was confused. सुतेँ, एकछिन भयो नि बिहान सुतेँ। अनि this morning, next morning, I woke up with this positive energy कि I don't know, हुन्छ नि, ब्लेसिङ, गडको ब्लेसिङ हो कि अब मी थिङ्किङ पोजिटिभ हो कि हो, I don't know, or my friend के हो, I don't know, तर मनमा त्यो एउटा जोस थियो कि अब त गरेरै जाने हो, हार त मान्दै मान्दिनँ म। एन्ड then लाजै पचाएर भए पनि, अब हिजो त्यत्रो भनेको थियो नि त, आफ्नो ऐनामा मुख हेरेको छस् भनेको थियो, अब लाजै पचाएर भए पनि म गएँ भोलिपल्ट, जे होस् रिहर्सल्समा गएँ। अनि सुरु सुरुमा वक बिग्रियो कि, किनभने I was newcomer नि त, वक बिग्रियो। अनि त्यसपछि उहाँले त मौका पाउनुभयो झन्, he didn't stop, he continued. सक्दो मलाई हुन्छ नि नराम्रो कसरी हुन्छ नि यसलाई, तँलाई त म टाइपको क्या। अनि त्यसपछि it continued till the day of the show. I took it, अब के गर्ने होइन, नयाँ थिएँ नि त। अनि त्यसपछि since it was my first fashion show ever होइन, म त्यहाँ रिहर्स गर्न गएको थिएँ कि खासमा होइन, तर रिहर्सलमा केही सिक्नै नसक्ने के, टेन्सन हुने कि अब ल अब वाट्स नेक्स्ट, अब आज के गाली गर्छ, अब आज मलाई के पोइन्ट आउट गर्छ, त्यो प्रेसरले गर्दा म सिक्नै सक्दिनँ। अनि म घर गएर सिक्न थालेँ क्या। त्यहाँ त नामको लागि ए आछ भने अँ आछ प्रेजेन्ट भने जस्तो मात्र गएँ। अनि त्यसपछि घर गएर प्र्याक्टिस गर्न थालेँ क्या। के गर्थेँ भन्दाखेरि घरमा गएर युट्युब हेरीवरी होइन, टाउकोमा बुक राखेर अनि हिल्स लाउँथेँ, अनि बेलुकी बेलुकी कौसीमा हिँड्थेँ कि देख्ने मान्छेले पनि ए बौलाएछ भनेर भन्थ्यो होला कि। एन्ड या फाइनली सोको दिन, the final event है, the main event जसको लागि म आएको थिएँ, we were getting ready, makeup सेकअप गऱ्यो, राम्री भयो होइन। अनि सोमा तिनवटा सिक्वेन्स, सिक्वेन्स भनेको वक, तिनवटा सिक्वेन्स तिनवटा ड्रेसको सिक्वेन्स थियो। अनि हाम्रो कोरियोग्राफरजी जसले मलाई गाली गर्नुभएको थियो, उहाँ चाहिँ डिजाइनर पनि हुनुहुन्छ। अनि he comes up and says हुन्छ नि, उहाँले आफ्नो डिजाइन चाहिँ बिर्सिनु भयो, लाइक सरी he से उहाँले आफ्नो डिजाइन बिर्सिनु भयो अनि he says ट्याक्सीमा छुट्यो अरे कि, अब गड नोज है। And then we ended up walking हाम्रो क्याजुअल लुगामा जे हामी लाएर गएको थियौँ, किनभने सिक्वेन्स अनाउन्स भइसकेको थियो। अनि वक गरेर आएँ। अनि त्यसपछि उसको त बेइज्जत भयो नि त in a way. That's where I felt karma. जुन कुरा मैले भोगेको थिएँ आज त्यो कुरा तपाईँले भोग्दै हुनुहुन्छ। ह्युमिलिएसन होइन, इम्बारेसमेन्ट, लाज, यो कुरा मैले भोग्दै थिएँ, आज तपाईँले भोग्दै हुनुहुन्थ्यो। अनि कस्तो हुन्छ नि, खुसी लागिरहेको थियो क्या, यस thank God कर्म ब्रो भइरहेको थियो होइन।
Thank you हुन्छ नि, लाइक खुच्चिङ पऱ्यो, त्यो हामी गर्थ्यौँ नि, खुच्चिङ पऱ्यो, ठिक्क भयो। अनि तर अर्को मनले चाहिँ बिचरा माया पनि लागिरहेको थियो, किनभने सबैले गाली गरिरहेको थियो कि उहाँलाई। म त त्यस्तो मान्छे होइन नि त, उहाँ त्यस्तो भयो पनि। अनि सोमा त्यो सो चाहिँ मेरो लागि एकदमै सक्सेसफुल भयो भन्छु म, होइन। I could see अडियन्सबाट मेरो दिदी, मेरो दाई, they were cheering up for me. एकदमै खुसी लागिरहेको थियो। मैले लाइफको ठुलो अचिभमेन्ट पाएँ आज, वक गरेँ, एभरेस्ट चढे जस्तो भयो। त्यहाँ ऱ्याम्पमा हिँडेको त म त ऱ्याम्प हिँडेर एभरेस्ट पुगे जस्तो भयो कि मलाई। And then that was my start के। सायद त्यो दिन जब उहाँले मलाई फर्स्ट टाइम ह्युमिलिएट गर्नुभएको थियो, everyone was staring at me. I felt like giving up. Humiliate गर्नुभयो, नराम्रो भन्नुभयो, I could have given up in a way, तर म पनि ढिट के, अति ढिट भनिन्छ नि ढिट भनेर, अति ढिट। अनि सक्दो हुन्छ नि, like I had to fight, like I'll fight for myself भनेर सोचेँ। अनि यहाँ मेन चाहिँ के भन्दाखेरि नि, मैले मेरो एक्चुली मैले त्यो दिन सायद नगरेको भए आज म कहाँ हुन्थेँ, के गरेर हुन्थेँ, I have no idea. म के गर्थेँ होला आज, म कहाँ हुन्थेँ। तर त्यतिखेर मेरो इगोले जुन मलाई गरायो, ego is a bad word, I know that, but that was my ego. In a way त्यो इगोले मलाई पोजिटिभिटी दियो के। त्यो पोजिटिभ एनर्जीमा कन्भर्ट भएर म आफूलाई मोटिभेट गरेर म त्यति गरेँ। I'm still in a wrong line, like हुन्छ नि, I'm still there, long way to go, but what matter is I'm still here today. I'll never give up. I'll try my best, whatever I can, doing good. At least देखेको सपना आज सायद साकार नभए पनि, जुन मैले त्यो रिच एउटा लेभलमा देखाएको थिएँ त्यो नभए पनि, आज जहाँसम्म छु, I'm the happiest person alive. अनि yeah, I'm so happy. अनि thank you भन्न चाहन्छु प्रशान्त दाईलाई, मलाई यहाँ बोलाइदिनु भयो, होइन। मेबी मेरो स्टोरी इन्सपायरिङ छैन होला, बट मेरो लागि that was my turning point. And आज यो कन्फिडेन्स भएर बोल्नु अनि यति कुरा आएर सेयर गर्नु is a big thing for me. अनि अनेस्टली इगो राख्नुपर्छ, तर है, तर अनलेस त्यसले तपाईँलाई पोजिटिभिटी दिँदैन, त्यसले तपाईँलाई राम्रो गराउन हेल्प गर्दैन, होइन। त्यो हुन्छ नि एउटा what we call it, ठ्याक्क मैले वर्ड बिर्सेँ, तर एनिवेज कसैको बारेमा नराम्रो सोचेर इगोले हुन्छ यो मान्छेलाई चाहिँ हुन्छ नि, यो मान्छेको बिग्रोस्, खत्तम होस् भन्नुभन्दा यो मान्छेको जेसुकै भए पनि म राम्रो हुँ, एक दिन बेटर हुँ, होइन। Be the better version of yourself. So yeah, that was my story. Thank you.